एकजना गुरु आफ्नो चेलासँगै बिहानको साइतमा कतै जाँदै थिए। जाँदा जाँदै जाँदा जाँदै उनी एउटा खेतमा पुगे, जुन खेत बनावटी असाध्यै राम्रो थियो, तर त्यति राम्रो खेतमा त्यहाँ कुनै फलफुल थिएन, कुनै खेतीबाली थिएन। खेतको त्यो अवस्था देखेर गुरुले मनमा नै विचार गरे, यति राम्रो खेतमा यो खेतको मालिकले यसलाई थोरै पनि ध्यान दिँदैनन् होला भनेर उनले सोच्दै फेरि अगाडि बढे। अलिकति अगाडि बढेपछि त्यहाँ एउटा सानो झुपडी घर देखे, जुन घरका झ्याल ढोकाहरू पनि टुटेफुटेका थिए। फेरि गुरुले मनमा नै विचार गरे, यस्तो जब छाप्रोमा कोही पनि बस्दैनन् होला। दुई पाइला के अगाडि सारेका थिए, त्यही घरको छेउमा एउटा भैँसी पनि बाँधिएको थियो। त्यो भैँसी देखेपछि गुरुलाई लाग्यो कि यो घरमा पक्कै कोही न कोही मान्छे त बस्छ। उनलाई तिर्खा पनि लागेको थियो र साँझ पनि परिसकेको थियो। पानी मागेर पिउनु पर्यो भनेर गुरु र चेला त्यस घरमा गए। गुरुले ढोका ढकढकाए। ढोका ढकढकाएपछि भित्रबाट एक मान्छे र उसका परिवारहरू बाहिर निस्किए। बाहिर निस्किएपछि गुरुले पानी मागे र पानी पिए। पानी पिएसँगै गुरुले उसलाई सोधे कि यो खेत कसको हो? र ती मानिसले जवाब दिए, यो खेत हाम्रो हो। यति राम्रो खेत छ, तपाईँले यसमा कुनै बालीलाली लगाउनु भएको छैन, किन? र तपाईँको परिवारको कसरी गुजारा चल्छ? गुरुले सोधे। त्यस मानिसले भन्यो, हामीसँग एउटा भैँसी छ, यसले प्रशस्तै दुध दिन्छ। केही दुध हामीले परको गाउँमा बेच्छौँ र त्योबाट पैसा आउँछ, केही दुध बाँकी रहन्छ जुन दुधले हाम्रो गुजारा चलाउने गरेका छौँ। र तिनी मानिसले गुरुलाई भने, गुरुजी आज तपाईँहरू यहीँ बस्नुहोस्, किनभने यहाँबाट टाढा टाढासम्म कुनै बस्नको लागि घर छैन। र गुरुलाई पनि थकाइ लागेको थियो, हुन्छ भनेर त्यो घरमा बसे। साँझ जब खानासाना खाए, सबैजना सुते र सबैजना मस्त निद्रामा थिए। जब मध्यरात भएको थियो, गुरुले त्यस चेलालाई उठाए र गुरुले भने कि अब हामी यहाँबाट जानुपर्छ। र गुरुले जानुपर्छ साथसाथै जुन यिनीहरूको भैँसी छ, यो भैँसीलाई पनि हामीले मारेर जानुपर्छ भने गुरुले। गुरुको यो कुरा सुनेपछि चेलालाई त्यति विश्वास लागेको थिएन र दुवैजना बाहिर निस्के। बाहिर निस्किसकेपछि गुरुले केही तन्त्र मन्त्र गरे, आकाशबाट चट्याङ गिराएर त्यो भैँसीलाई आँखै अगाडि मारिदिए। मारेपछि दुवैजना त्यहाँबाट गए। जब समय बित्दै गयो, समय बित्दै जाँदा त्यो गुरुको चेला पनि गुरुको कृपाले, गुरुको ज्ञानले त्यो चेला पनि बिस्तारै बिस्तारै धनी हुँदै गयो र राम्रो प्रगति गर्दै गयो। समय बित्दै जाँदा गुरुको पनि निधन भयो। एक दिन त्यो मानिसलाई गुरु र आफ्नो विगतमा घटेको घटनाको याद आयो। जब उसलाई त्यो घटनाको याद आयो, उसलाई त्यो घटनाको बारेमा जान्न मन लाग्यो। जान्न मन लागेपछि ऊ तुरुन्त आफ्नो गाडी लियो र त्यो खेतमा आयो। जब त्यो खेतमा ऊ आइपुगेको थियो, त्यो खेतको अवस्था देखेर ऊ अचम्मित भयो। त्यहाँ प्रशस्तै बोट बिरुवाहरू थिए जसमा फल लागेका थिए, फुलहरू थिए, खेतीबाली थियो, तरकारी थियो, त्यहाँ ठुलो घर बनेको थियो, त्यहाँ धेरै गाई भैँसीहरू थिए। त्यो खेतको अवस्था देखेर उसलाई लाग्यो कि जुन दिन हामीले तिनीहरूको भैँसी मारेर गएका थियौँ, त्यसपछि त्यो किसानले यो खेतबारी सबै अरूलाई बेचेर गयो होला भन्ठानेर ऊ त्यहाँबाट फर्किन थालेको थियो। जब ऊ फर्किन थालेको थियो, एउटा किसान उसको छेउमा आयो र उसलाई विनम्रतापूर्वक सम्मान गर्यो र किसानले भन्यो, हजुर त त्यही चेला होइन जुन वर्षौँ पहिला तपाईँ र तपाईँको गुरु मेरो घरमा बस्नुभएको थियो? र त्यो चेलाले, हजुर म त्यही हो। अनि ती चेलाले सोधे, जुन पहिला तपाईँको घरमा एउटा भैँसीले गुजारा गर्नुहुन्थ्यो, तपाईँ त्यही किसान हो?
र त्यस किसानले, हजुर म त्यही किसान हो, तपाईसँग त एउटा भैँसी मात्रै थियो, कसरी तपाईँको जीवन यति धेरै परिवर्तन भयो त भनेर ती चेलाले त्यो किसानलाई सोधे। र किसानले मुस्कुराउँदै भने, जुन दिनमा तपाईँहरू मेरो घरमा बस्नुभएको थियो त्यो दिनमा तपाईँहरू कति बेला उठेर जानुभयो त्यो मलाई थाहा भएन। तपाईँहरू गएपछि जब बिहान हामी उठ्यौँ तब हाम्रो भैँसी मरेको थियो। जब हाम्रो भैँसी मर्यो हामीलाई धेरै कष्ट हुन थाल्यो। केही दिनसम्म हामी अन्यलमा पर्यौँ र मैले केही त गर्नु पर्यो भनेर जङ्गलबाट काठ काटेर बेच्न थालेँ। बेच्दा बेच्दै केही पैसा आयो, त्यही पैसाले केही बिरुवाहरू किने, जुन बिरुवाहरू लगाएँ र बिरुवाहरू हुर्किँदै गए। त्योबाट फल आउन थाल्यो, तरकारी आउन थाल्यो, तरकारी लगाउन थालेँ, फल आउन थाल्यो, त्यही फल मैले बेच्न थालेँ, फेरि तरकारी लगाउन थालेँ र फेरि केही पैसा आउँथ्यो त्योबाट गाई भैँसी किन्न थालेँ। गर्दा गर्दै फलफुलहरू बेच्दा बेच्दै बेच्दा बेच्दै अहिले म यो एरियाको सबैभन्दा राम्रो तरकारी, फलफुल र दुधको व्यापारी हुँ भनेर ती किसानले चेलालाई भने। र ती चेलाले फेरि प्रश्न सोधे, यो काम त तपाईँ पहिले पनि गर्न सक्नुहुन्थ्यो, जब तपाईँको भैँसी मरेको थिएन त्यो बेलामा पनि तपाईँले यो काम गर्न सक्नुहुन्थ्यो, तपाईँले किन गर्नु भएन? किसानलाई सोधे। र किसानले भने, त्यो बेलामा मलाई लागेको थिएन कि मैले पनि यति धेरै गर्न सक्छु, त्यति धेरै क्षमता ममा छ जस्तो लागेको थिएन। यही भैँसी नै हो जसलाई मैले 2 पर 3 पर दुध दुहेर भए पनि मेरो गुजारा गर्नुपर्छ, यसैलाई टन्न खुवाउनुपर्छ जसले धेरै समय र धेरै दुध दिन सकोस् भन्नेमा मात्रै मैले विश्वास गरेको थिएँ। अरू कुनै पनि अवसर मेरो जीवनमा आउँछ भन्ने मलाई सोचै थिइनँ, जसले गर्दा म एउटा कम्फर्ट जोनमा थिएँ। राम्रो भयो कि त्यो दिनमा त्यो भैँसी मर्यो, जसले मलाई कम्फर्ट जोनबाट बाहिर निकालेर आज यो स्थानसम्म ल्याउन सक्यो। हो, यही किसान जस्तै आज पनि हामी कम्फर्ट जोनमा छौँ। कम्फर्ट जोन यति खतरनाक स्थिति हो जसले हामीलाई थोरै अगाडि बढ्न खोज्दा जब हामीले प्रयास गर्दैनौँ तब हामीलाई कम्फर्ट जोनले धकल्दै धकल्दै लगेर एउटा खाल्टोमा हालिदिन्छ। त्यो खाल्टोमा जब हामी परिसक्छौँ त्यो खाल्टोबाट संसार हामीले जति हेरे पनि, त्यो खाल्टो जति घुमे पनि हामीलाई त्यो खाल्टोभन्दा बाहिर केही पनि देख्न सकिँदैन। त्यो खाल्टोबाट हामीले जब माथि निस्कने सोच राखेर हेर्छौँ त्यो त महाठुलो पहाड जस्तो हुन्छ। महाठुलो पहाडमा कसरी चढ्ने भनेर हामीले चढ्ने कोसिसै गर्दैनौँ। जति ठुलो पहाड भए पनि हामी त्यो पहाडमा चढ्नलाई एक एक कदम मात्रै उठाउने हो। पहाडको उचाइले हामीलाई अगाडि बढ्न रोक्दैन कि हामीलाई अगाडि बढ्न त त्यसले रोक्छ जुन हाम्रो जुत्ताभित्र परेको सानो पत्थरको टुक्रा हुन्छ, त्यसले हामीलाई अगाडि बढ्न रोक्छ र त्यसैले हामीलाई कम्फर्ट जोनमा जिउन बाध्य बनाउँछ। आजै त्यो पत्थरलाई निकालेर फाल्नुपर्छ र मात्रै जीवनमा प्रगतिको उडान लगाउन सकिन्छ। धन्यवाद। यस्तै खालका प्रेरणात्मक भनाइहरू सुन्नको लागि कृपया मेरो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला। धन्यवाद।